सम्पूर्णमा नमस्कार। फेरि पनि हामी एप्टिच्युड एकाडेमी युट्युब च्यानलबाट यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हिजोको श्रृङ्खलामा हामीले थोरै संक्षिप्तमा राष्ट्रिय निकुञ्ज र त्यसको विगत के हो भन्ने कुरा बुझेका थियौँ भने आज हामी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जसँग आधारित रहेर यसमा सोधिने जम्मा 8वटा प्रश्नहरूको चाहिँ संक्षिप्त भिडियो सामग्री लिएर आएका छौँ। यहाँहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई साथ सहयोग दिनुहोला। अनि यहाँहरूको कुनै जिज्ञासा, कन्फ्युजन र गुनासो छ भने कृपया कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र हामी हिजो राष्ट्रिय निकुञ्ज, त्यसको विगत, कतिवटा राष्ट्रिय निकुञ्ज छ, कति क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू डिस्कसन गर्यौँ भने आज चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो र पुरानो राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ केही संक्षिप्त जानकारी लिएर आएका छौँ। यसबाट सोध्न सकिने 8 प्रश्नहरू, जस्तो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ। तपाईहरूलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जको विशेषता भनेको पहिलो भनेको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, किनकि यसको स्थापना 1973मा भएको थियो। हिजो हामीले थोरै छलफल पनि गरेका छौँ। 1973मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 अर्थात् 2029 आइसके पश्चात नेपालमा पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चितवन राष्ट्रिय निकुञ्जलाई स्थापना गरिएको हो। र यो पहिलो राष्ट्रिय निकुञ्जको भएको कारणले गर्दा यसलाई चाहिँ हामीले नेपालको पुरानो राष्ट्रिय निकुञ्ज पनि भनेर चिन्छौँ है। नेपालको पुरानो र पहिलो राष्ट्रिय निकुञ्ज कुन हो अथवा नेपालको पुरानो राष्ट्रिय निकुञ्ज कुन हो अथवा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भनेर लेख्नुपर्छ। यस्तै यसको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। यसको स्थापना 2030 सालमा भयो। विक्रम सम्वत 2030 साल हो भने चाहिँ सन् 1973 भनेर चाहिँ भन्नुपर्छ। सन् 1973 मार्च 11 गते चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 लागू भए पश्चात नेपालमा विक्रम सम्वत 2030मा 1973कै 2030मा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरियो। र यो स्थापना हुनु पर्व हुँदाखेरि राजपत्र अनुसार चाहिँ 2030 साल असोज 4 गते 932 वर्ग किलोमिटर यसको क्षेत्रफल कायम गरेर यसलाई 2030 सालमा चाहिँ स्थापना गरिएको थियो। र बिस्तारै 2073 साल कार्तिक 1 गते 952.63 वर्ग किलोमिटर यसको क्षेत्रफल कायम गरियो र 930बाट 952.63 वर्ग किलोमिटर बढाइयो है। कति बढ्यो भन्यो भने चाहिँ 20.63 वर्ग किलोमिटर बढेको हो। 952.63 माइनस 932 गर्दाखेरि 20.63 वर्ग किलोमिटर बढाएर 2073 कार्तिक 1 गते 952.63 वर्ग किलोमिटर चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कायम गरियो। र अहिले चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर पनि सोध्न सक्छ है। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ है, याद गर्नुहोला। राजपत्र अनुसार सुरुमा स्थापना गर्दा 2030 साल असोज 4 गते 932 वर्ग किलोमिटर कायम गरियो र 2073 सालमा आएर चाहिँ 932बाट बढाएर 952.63 वर्ग किलोमिटर क्षेत्रफल कायम गरियो है। त्यसैले यसको क्षेत्रफल कति छ? 952.63 वर्ग किलोमिटर। यस्तै यसमा चाहिँ सोध्ने र छुटाउनै नहुने कुरा भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्जले कतिवटा जिल्ला छुन्छ अथवा कतिवटा जिल्लामा अवस्थित छ भनेर सोध्छ। चितवन राष्ट्रिय निकुञ्ज 4 जिल्लामा अवस्थित छ अथवा यसले चाहिँ 4वटा जिल्लालाई छोएको छ। ती हुन् चितवन, मकवानपुर, पर्सा र नवलपरासी है। चितवन, मकवानपुर, पर्सा र नवलपरासी गरी 4वटा जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज अवस्थित छ है। यो कुरा पनि याद गर्नुहोला। यस्तै तपाईहरूलाई चाहिँ यसमा चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ मुख्य वनस्पति कुन पाइन्छ भनेर सोध्न सक्छ है। मुख्य वनस्पति चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा के पाइन्छ? साल पाइन्छ। तथापि अथवा यद्यपि है, साल पाइँदा पाइँदै पनि यसमा अरू कुन कुन प्रजातिहरू छन् भन्यो भने चाहिँ भेल्लर, तपाईहरूले जानेकै भेल्लर, गुटेलहरू भयो अथवा खयरहरू, सिसौहरू पनि पाउँछ। तर मुख्य प्रजाति चाहिँ कुन हो, मुख्य वनस्पतिको प्रजाति कुन हो भनेर सोध्यो भने साल।
है। यो कुरा चाहिँ याद गर्नु होला। मुख्य वनस्पति कुन हो भनेर भन्यो भने साल हो।